सो हेलो गाइस, मेरो चाहिँ यहाँ पछाडि भर्खर रिलिज भएको डङफेङको नामी भिगो E2 छ है। पहिला हाम्रो मार्केटमा E2 plus variant थियो भने अहिले चाहिँ E2 आएको छ। E2 प्लसको चाहिँ लगभग 44 ल्याक्स पर्थ्यो भने यसको चाहिँ एकदमै थोरै प्राइस छ है, 37.99 ल्याक्समा आएको छ यो गाडी। र अब यो गाडीमा के के छ त है चेन्जेसहरू, यो चेन्जेसहरू चाहिँ फर्स्ट नम्बरमा हेर्ने हो भने यता अलि लाइट साइडबाट जाउँ है। सो यो टायर साइज पहिला 18 इन्चेसको अलोय विल्स हुन्थ्यो भने अहिले 17 इन्चको अलोय will छ, तर त्यसको यो प्रोफाइल चाहिँ अलिक ठुलो छ। सो that ground clearance पहिला जति थियो 190 mm थियो, अहिले पनि त्यति नै छ है। सिमिलरली अरू अब बाहिरको हेर्दा यो फ्रङ्क चाहिँ अगाडि यही नै भइहाल्यो। यसमा मलाई चाहिँ जतिसम्म लाग्थ्यो फ्रङ्क दिन सकिन्थ्यो सानो भए पनि, तर त्यो E2 प्लसमा पनि छैन, E2मा पनि छैन। सो यो चाहिँ अलिकति बेटर गर्न सकिन्थ्यो। त्यसबाहेक प्राइस चाहिँ एकदमै एट्र्याक्टिभ प्राइस छ। यो यति प्राइसमा आउँछ भनेर चाहिँ मैले सोचेको थिइनँ। मैले चाहिँ 3999सम्म आउँछ कि सोचेको थिएँ। भन्दाखेरि यो हेभेन स्प्लिट गेट भन्ने यो फिचर पनि छ अझ। सो बुट स्पेस पनि पहिला जति थियो अहिले त्यति नै छ, 500 लिटरकै छ बुट स्पेस। मजाले ठुलो ठुलो छ है, ठुलो छ र लाइट पनि रहेछ। र बाहिरबाट डाइमेन्सन वाइज पनि खासै चेन्जेस छैन। पहिला जति साइज थियो 4306 mmको लेन्थ थियो भने अहिले पनि त्यति नै छ एक्ज्याक्टली। र सो यो बुटभित्र चाहिँ यहाँ पहिलाको E2मा चाहिँ स्पेस विलको ठाउँ थियो भने यसमा चाहिँ स्पेयर will हालेको छैन, तर अघि भन्नु हुँदाखेरि चाहिँ स्पेयर will पनि प्रोभाइडेड हुन्छ भनेर भन्नुभएको छ। सो भित्र हेर्दाखेरि अहिले हामी प्यासेन्जर सिटमा छौँ। सो भित्रबाट खासै चेन्जेस चाहिँ छैन है। मेन भनेको चाहिँ यही प्यानोरामिक सनरुफ छैन। सिमिलरली यिनीहरू चाहिँ अब यही भइहाल्यो, विन्डोज अप एन्ड डाउनको, एसी मजाले ब्लास्ट हानेर रहेछन्। र यो स्टेरिङ will अब यतै जाउँ न त है हामी। र अर्को कुरा यहाँ एकदमै स्पेसियस छ, सो that मजाले यहीँबाट नै म यता जान नि मिलेँ। सिटहरूको लागि पनि यहाँ चाहिँ यसमा चाहिँ नयाँ खतरा छ है, बटन थिचेपछि ढोका खोल्छ। सो यो गाडी चाहिँ भित्रबाट अलिकति सिम्पलै खालको छ, धेरै फिजिकल बटन्सहरू छैन, जुन चाहिँ मलाई अलिकति फिजिकल बटनहरू जस्तो एयर कन्डिसनिङ फ्यानहरूको लागि होइन, टेम्परेचरहरूको लागि चाहिँ बटन्स भइदिएको भए चाहिँ अलिक बेटर हुन्थ्यो। तर सबै कुरा चाहिँ यही एउटा डिस्प्ले जुन 12.8 इन्चको डिस्प्ले छ यसबाट नै कन्ट्रोल हुने हो भने ड्राइभर्सको लागि चाहिँ यो 8.8 इन्चको सानो डिस्प्ले छ, जहाँ चाहिँ अब सबै इन्फर्मेसनहरू है, माइलेजहरूकोदेखि स्पिडदेखि यो कुन चाहिँ ढोका एक्ज्याक्टली कुन चाहिँ ढोका खुलेको भनेर पनि ठ्याक्क ट्रङ्क खुले बेला पनि यहाँ ट्रङ्क खुल्लै छ भनेर नोटिफिकेसन आइरहेछ। सिमिलरली स्टेरिङ will चाहिँ सिम्पल छ है एकदम। र अर्को कुरा यसमा चाहिँ एडास लेभल 2को DJIको सिस्टमबाट त्यो पनि प्रोभाइडेडै रहेछ। भन्दा मलाई चाहिँ जतिसम्म लागेको थियो उहाँहरूले प्राइस त पक्कै घटाउनुहुन्थ्यो, घटाउँदाखेरि एडास जस्तो फिचरहरू पनि मजाले नै कट गर्नुहुन्छ होला भनेर सोचेको थिएँ, तर एडास पनि राखि नै राख्नु भएको रहेछ। खासै धेरै कस्ट कटिङहरू चाहिँ भएको देखिनँ मैले। र यो पनि अटो डिमिङ चाहिँ छैन, यसलाई चाहिँ म्यानुअलै डिम गर्नुपर्नेवाला रहेछ। र यी हेजार्ड लाइटको लागि भनेर पनि यहाँ प्रोभाइड गर्नुभएको रहेछ बटन। र अब ORVMहरूलाई पनि यहीँबाट नै कन्ट्रोल गर्न सक्नुहुन्छ। र यहाँ चाहिँ हाम्रो प्रतिमा दिदी हुनुहुन्छ है ग्याजेट बाइटबाट हाम्रो। र त्यही नै हो इन्टेरियरमा यो सिटहरू पनि मजाकै छ। यहाँ वायरलेस चार्जिङ प्रोभाइड भएको छ 50 वाटको भने यो पनि पहिलाकै जस्तै नै छ है। यहाँभित्र स्टोरेज मेन मलाई यो गाडीको मन पऱ्यो भनेको चाहिँ स्टोरेज हो है, जता हेऱ्यो त्यतै स्टोरेज छ के। सो यहाँ पनि अब कप होल्डर एउटा रहेछ भने अब यहाँ चाहिँ सनग्लास होल्डर होला, यो पक्कै पनि सनग्लास होल्डर छ। एसी भेन्ट्सहरू चाहिँ म्यानुअली नै चेन्ज गर्ने र एम्बिएन्ट लाइटिङ चाहिँ रहेनछ यो गाडीमा। तर धेरै जसो ठाउँ चाहिँ मजाले नै सफ्ट टच मेटेरियल छ क्या। अब जस्तो यो यिनीहरू भयो, यिनीहरू चाहिँ पुरै हार्ड होइन ए। सो यसमा प्लास्टिकहरू त छ, तर यो चाहिँ अलिकति सफ्ट टच मेटेरियलै छ है। यो चाहिँ अझ बढी लेदरवाला फिल दिएको छ भने यहाँ चाहिँ वुडन टेक्स्चर जस्तो दिएको छ। र अब यहाँ चाहिँ साइड लाइटको लागि भइहाल्यो। र साइड लाइटमा चाहिँ अब यो हेर्नु है, 360 डिग्री क्यामेरा पनि प्रोभाइड गर्नुभएको रहेछ, जसले गर्दाखेरि साइड लाइट बाल्दाखेरि ब्लाइन्ड स्पट मोनिटरिङहरू पनि एक्टिभेट भइ नै रहेको छ। अब हामी अगाडिबाट निस्क्यौँ, अब हामी पछाडिको ए दिदी मैले सर्ट त बिगारिनँ किनभने हुन्छ होला, मैले हालेँ ल दिदी, साँच्ची साँच्ची नहाल्ने, म हाल्छु। भयो भयो दिदी हाल्दिनँ भने पो हो नि, हाल्छु। र पछाडि चाहिँ मलाई मन परेको कुरा भनेको यी है, यहाँ लेग रुम चाहिँ बवाल छ र हेडरुम पनि मजाको छ है यहाँ चाहिँ।
र पछाडि एउटा टाइप सी पोर्ट दिएको रहेछ र एसी भेन्ट्स पनि पछाडिको लागि भनेर मजाले दिएको छ। यहाँ चाहिँ स्टोरेज स्पेस, यो गाडीमा मलाई सबसे मन परेको कुरा भनेकै स्टोरेज स्पेस हो क्या, जताततै स्टोरेज छ भने। र यहाँ चाहिँ अब कप होल्डर, अगाडि एउटा कप होल्डर, पछाडि दुईवटा कप होल्डर रहेछ। एम्बियन्ट लाइटिङ है यहाँ पनि। अब पछाडि पनि मेटेरियल चाहिँ धेरै जस्तो सबै सफ्ट टच मेटेरियलै छ। पछाडिको यो चाहिँ हाम्रो ढोका खोल्ने बटन भयो भने अर्को चाहिँ हाम्रो यदि त्यो फेल भयो भने यहाँ अर्को एउटा बटन लिभर पनि दिनुभएको रहेछ, जसले चाहिँ सेम काम गर्छ भने यहाँ पनि पछाडि लाइट प्रोभाइड भइएको छ। र यो चाहिँ ह्यान्ड रेस्ट चाहिँ अलिकति ड्याम्प्ड खालको रहेछ। र अब यो सिट बेल्टहरू चाहिँ एडजस्टेबल चाहिँ छैन, तर यो गाडीमा एज एयरब्याग, सो छवटा एयरब्याग प्रोभाइड भएको छ भन्दाखेरि सेफ्टी पनि राम्रै छ है यो गाडीमा। र अब वारेन्टीको कुरा गर्दाखेरि चाहिँ यो गाडीले 11 वर्ष अथवा 2,50,000 किलोमिटरसम्म चाहिँ मजाले वारेन्टी प्रोभाइड भइरहेको छ। र फेरि अगाडि म आएँ किनभने हामी एकचोटि स्क्रिन यसको टच कतिको खतरा छ, सो स्क्रिन चाहिँ एकदम रेस्पोन्सिभै खालको छ। यहाँबाट as you can see fan स्पिडहरू पनि एसी अनदेखि अफदेखि अटोमा टेम्परेचरहरू पनि, सो यता चलाउँदा यता पनि चलिरहेछ भनेपछि डुअल जोन एसी चाहिँ छैन यो गाडीमा, डुअल जोन एसी छैन। तर एक्ज्याक्टली सबै कुरा चाहिँ यही स्क्रिनमा डिपेन्ड हुनुपर्छ, जुन अलिकति मलाई चाहिँ it could be better भने जस्तो लाग्यो। र अब बाहिर निस्किँदाखेरि चाहिँ यो चाहिँ यसको ओआरभिएम हो, जुनमा चाहिँ क्यामेरा सेन्सरहरू यहाँ छ, जसले गर्दाखेरि 360 डिग्री क्यामेरा पनि मजाले सपोर्ट भइरहेको छ। भइसक्यो हाम्रो चाहिँ अब भित्रको सुट भइसक्यो। र अब पार्किङ सेन्सरहरू जस्तो कुरा पनि मजाले नै पहिला जति थियो त्यति नै छ कि। यसमा मैले देखेको मेन चेन्जेस भनेकै प्यानोरामिक सनरुफ चाहिँ हटाइएको छ, डिलिट भइएको छ भने जुन यो टायर साइज छ नि, यो पनि टायर साइज घटाइएको छ। पहिला 18 थियो भने अहिले 17 इन्च बनाइएको छ। र अझ स्पेयर टायर जस्तो कुरा पनि प्रोभाइड गरिएको छ, जुन पहिलाको भेरिएन्टमा चाहिँ स्पेयर टायर प्रोभाइड गरिएको थिएन, स्पेस मात्र प्रोभाइड भएको थियो भने। अब कलरको पनि एउटा चाहिँ यो सिल्भर काइन्ड अफ टोन, अब एक्ज्याक्टली मलाई कलरको नाम चाहिँ थाहा छैन, तर यो कलर एउटा प्रोभाइड भएको छ भने अर्को चाहिँ यो ग्रिन कलरको जस्तो कलरमा चाहिँ प्रोभाइड भएको छ। यो पनि सेम E2 नै हो। र फ्रन्टबाट चाहिँ यस्तो छ, एकदम जिम गरेर बल्की भए जस्तो छ है हेर्दाखेरि। यसको जे होस् डिजाइन चाहिँ मलाई यो भयो जुन नामीको भिगो भयो, अनि त्यसपछि डिपालको SO7हरू, SO5, SO7 as well as बिवाइडीको एटो 2 र एटो 3, since they are very simple हुन्छ नि, धेरै क्रिजहरू छैन, धेरै फ्ल्यासी छैन होइन बिट्सहरू, त्यसले गर्दा मलाई यिनीहरूको डिजाइन चाहिँ एकदमै इम्प्रेसिभ लाग्छ है, सिम्पल भएको कारणले। हुनुहुन्छ धीरेन दाई।
हेलो।
र दाईलाई चाहिँ यो गाडी कस्तो लाग्यो?
म खासमा इएमआई क्यालकुलेट गर्दैछु होइन, अनि महिनाको।
उही साँच्ची? MG4 चाहिँ?
अनि यसको भने।
ए।
So, महिनाको 30,000भन्दा पनि कम तिरेर तपाईँहरूले यो गाडी किन्न सक्नुहुने रहेछ क्या।
ए, तपाईँले त्यो हिसाबले भन्नुभयो, मैले त इएमआई त्यो गरिरहेको छु भन्दाखेरि तपाईँले नै किन्न लाग्नु हो जस्तो
मैले नै किनेँ भने पनि मैले पर मन्थ 28,300 रुपिसमा तिर्नुपर्ने रहेछ।
तर मैले एउटा कुरा नबुझेको चाहिँ, जस्तो E2मै यति फिचर भइसकेपछि E2 प्लसमा चाहिँ अब के धेरै त्यो एक्स्ट्रा नै भएन नि त त्यति प्राइस पोइन्ट?
यस।
जस्टिफाई नै गरेन क्या।
त्यो चाहिँ अब स्वर्णिम बाग्ले सोध्नुपर्छ।
त्यही नै हो। होइन, E2 त्यही भएर मलाई चाहिँ भयो होला। ल धन्यवाद धीरेन दाई।
बाई।
ल बाई बाई।